साथीहरू नमस्कार। के तपाईलाई लाग्छ नेपालको शेयर बजार नेप्से कम्पनीको वित्तीय अवस्था, नाफा वा इपिएस हेरेर चल्छ? यदि त्यस्तो सोच्नुहुन्छ भने तपाईँ पूर्ण रूपमा गलत हुनुहुन्छ। 2083 साल असार 9 गते एउटा उदाहरण हेरौँ। त्यस दिन नेप्से 26.16 अङ्कले घटेर 2674.48को बिन्दुमा थियो, जुन करिब 4 महिना यताकै सबैभन्दा न्यून तल्लो स्तरमा थियो। त्यस दिन कारोबार भएका 272 कम्पनीमध्ये 239 कम्पनीको शेयर मूल्य घट्यो, 22 कम्पनी बढे र 11 कम्पनीको मूल्य स्थिर रह्यो। तर त्यही दिन त्यो कमजोर बजारमा, त्यो झरेको बजारमा टक्सार पिकुवा खोला हाइड्रो पावर र याम्ब्लिङ हाइड्रो पावर YMHL को शेयर मूल्यमा भने 14.99% को सकारात्मक सर्किट लाग्यो। नेप्से घटेर लगानीकर्ताले लाखौँ गुमाइरहँदा यी कम्पनीमा अचानक त्यस्तो के जादु भयो त? के यिनीहरूले रातारात सुनखानी भेट्टाए? होइन। यसैलाई भनिन्छ मार्केट नोइज र मेनुपुलेसन। आजको भिडियोमा हामी विस्तृत रूपमा कुरा गर्नेछौँ कि नेपालको शेयर बजार किन धेरै अनप्रिडिक्टेबल र हल्लै हल्लाको भरमा चल्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला एन्ड सेयर सब्सक्राइब अहिले नै गरिदिनु होला र सँगै रहेको त्यो बेल आइकनलाई पनि क्लिक गर्नुहोला, ताकि शेयर बजार, बिजनेस र मोटिभेटका भिडियोहरू, तपाईँको जीवनमा काम लाग्ने भिडियोहरू तपाईँहरूले हरेक भिडियोको नोटिफिकेसन पाउनुहुनेछ। यदि शेयर बजारमा कम्पनीको नाफा, इपिएस र फाइनेन्सियल रिपोर्टले मात्र चल्ने हो भने किन कतिपय कम्पनीको शेयर केही दिनमै 30-40% बढ्छ र किन राम्रा बैङ्कहरूको शेयर पनि महिनौसम्म नचल्दा घाटामा रहेका केही कम्पनीहरूका शेयर भने लगातार सर्किट लाग्न सक्छ? यसको उत्तर एउटै छैन। नेप्से हल्ला र हल्लाखोरहरूसँग मात्र होइन, नेपाल राष्ट्र बैङ्कको एउटा सर्कुलर वा धितोपत्र बोर्ड सेबोनको एउटा निर्णयसँगै हल्लिन्छ। नेपालमा कम्पनीहरूले जतिसुकै राम्रो प्रगति गरोस्, यदि राष्ट्र बैङ्कले ब्याजदर वा शेयर कर्जामा थोरै मात्र कडाइ गर्यो भने बजार सिधै क्र्यास हुन सक्छ। जुन 2026मा पनि धितोपत्र बोर्ड सेबोनको नेतृत्व र नियमनको अन्यलका कारण बजारले ठूलो उतार चढाव सामना गर्नु परिरहेको सबैलाई थाहा छ। जब नीतिहरू स्थिर हुँदैनन् तब संस्थागत लगानीकर्ताहरू, म्युचुअल फन्ड वा ब्याङ्क्सहरू दीर्घकालीन लगानी गर्न डराउँछन् र बजार पूर्ण रूपमा प्रमोटर र ठुला खेलाडीहरूको नियन्त्रणमा जान्छ। साथीहरू, विगतमा धितोपत्र बोर्ड सेबोन आफैले 51वटा कम्पनीहरूको सूची निकालेर वित्तीय रूपमा कमजोर कम्पनीहरूमा इन्साइडर र ट्रेडिङ र कर्नरिङ भइरहेको चेतावनी दिएको इतिहास तपाईँ हामीसँग छ र आज 2083मा आइपुग्दा पनि बजारको त्यो चरित्र बदलिएको छैन। नेपालको शेयर बजारमा हल्ला चलाएर सर्किट लगाउनुको पछाडि कतिपय कम्पनीका प्रमोटर र ठुला खेलाडीहरूको भित्री योजना हुन्छ। हाइड्रो पावर र अन्य कम्पनीहरूको 3 वर्षको लगइन पिरियड, मतलब जुन प्रमोटर सेयरले बेच्न पाउँदैनन् प्रमोटर सेयर धनीहरूले, अब त्यो सकिने बेलामा प्रमोटर सेयरलाई सर्वसाधारण सेयर, पब्लिक सेयरमा परिवर्तन गर्ने बेला अचम्मको खेल हुन्छ। प्रमोटरहरूले आफ्नो सेयर महँगोमा बेच्नका लागि बजारमा सकारात्मक हल्ला फैलाउन लगाउँछन्, कृत्रिम रूपमा पोजिटिभ सर्किट गराउँछन्। जब सोझा लगानीकर्ताहरू मूल्य बढेको देखेर हाम फाल्छन्, ठुला प्रमोटरहरू आफ्नो सेयर बेचेर बाहिरिदिन्छन्। नेपालको शेयर बजार हाइड्रो पावर क्षेत्र सधैँ चर्चामा रहने एउटा कारण छ। नेपाल जलस्रोतमा धनी देश भएकोले जलविद्युत क्षेत्रमा धेरै कम्पनी सूचीकृत भएका छन्। धेरै हाइड्रो पावर कम्पनीहरूको व्यावसायिक अवस्था भने फरक फरक हुन्छ। कतिपय निर्माणका चरणमा हुन्छन्, कतिपयले उत्पादन सुरु गरिरहेका हुन्छन्, कतिपयको ऋण धेरै हुन्छ, कतिपयको क्यास फ्लो राम्रो हुन थालिसकेको हुन्छ। त्यसैले सबै हाइड्रो पावर कम्पनीलाई एउटै दृष्टिकोणबाट हेर्न मिल्दैन। तर एउटा कारणले यो क्षेत्र रिटेल इन्भेस्टरमाझ लोकप्रिय छ। शेयर मूल्य तुलनात्मक रूपमा कम देखिन्छ, भविष्यमा वृद्धि हुने अपेक्षा र नयाँ आयोजनासँग जोडिएका उत्साह। यद्यपि कुनै पनि कम्पनीमा लगानी गर्नु अघि यसको वार्षिक प्रतिवेदन, उत्पादन क्षमता, ऋण, विद्युत बिक्री सम्झौता, पिपिए र भविष्यको आम्दानीको सम्भावना अध्ययन गर्न आवश्यक हुन्छ। सेक्टर लोकप्रिय छ भनेर मात्र लगानी गर्नु बुद्धिमानी हुँदैन। नेपाली रिटेल लगानीकर्ताहरूमा एउटा ठुलो भरम छ। जुनसुकै कम्पनीले राइट सेयर, जुन हकपत सेयर जारी गर्छ, त्यसको मूल्य बढ्छ। वास्तविक वित्तीय सिद्धान्त अनुसार राइट सेयर निकाल्नु भनेको कम्पनीलाई ऋण तिर्न वा नयाँ प्रोजेक्टका लागि थप पैसा चाहिएको सङ्केत हो, जुन सधैँ राम्रो मानिँदैन। तर नेप्सेमा 10% कमाएर ऋणमा डुबेको हाइड्रो पावरले 1-1को अनुपातमा राइट सेयर घोषणा गर्दा पनि मूल्यमा सर्किट लाग्छ। खेलाडीहरूले राइट सेयर आउँदैछ भनेर बजारमा नोइज सिर्जना गर्छन्, तर बुक क्लोजपछि जब सेयर मूल्य समायोजन, प्राइस एडजस्टमेन्ट हुन्छ, तब साना लगानीकर्ताको खल्ती रित्तो भइसकेको हुन्छ। विश्व प्रसिद्ध लगानीकर्ता बेन्जामिन ग्राहमले एउटा प्रसिद्ध विचार दिएका थिए, छोटो अवधिमा बजार लोकप्रियताको मतदान जस्तै हो, तर लामो अवधिमा वास्तविक गुणस्तरको मूल्याङ्कन गर्ने तराजु हो। यसको अर्थ के हो? यदि कुनै कम्पनीको मूल्य केही महिनामा धेरै बढ्यो भने त्यसले मात्र कम्पनी उत्कृष्ट हो, उत्कृष्ट भएको हो भन्ने प्रमाण दिँदैन। र यदि कुनै राम्रो कम्पनीको मूल्य केही समय घट्यो भने त्यो कम्पनी खराब हो भनेर पनि भन्न मिल्दैन। दीर्घकालीन लगानीकर्ताले मूल्यभन्दा पहिले व्यवसाय हेर्छ। बट नेपालमा अलमोस्ट अपोजिट छ। नेपालका धेरै हाइड्रो पावर र फाइनान्स र माइक्रो फाइनान्स कम्पनीहरू फ्री फ्लोट अर्थात् बजारमा किनबेचका लागि उपलब्ध सेयरको सङ्ख्या निकै कम हुन्छ। जब बजारमा उपलब्ध सेयर सीमित हुन्छ, यस्तो अवस्थामा अपेक्षाकृत थोरै खरिदले पनि मूल्यलाई उल्लेखनीय रूपमा माथि लैजान सक्छ। त्यसैले ल फ्री फ्लोट भएका कम्पनीहरूमा मूल्यको उतार चढाव सामान्यभन्दा धेरै देखिन सक्छ, जुन तपाईँ हामीले देख्ने गर्छौँ। तर कहिलेकाहीँ मूल्यमा देखिने तीव्र वृद्धि वा गिरावटले लगानीकर्ताको मनमा अर्को प्रश्न पनि उठाउँछ। के यो केवल डिमान्ड र सप्लाई हो कि बजारमा कर्नरिङ जस्ता गतिविधिको पनि प्रभाव हुन सक्छ? नेपालको पुँजी बजारमा विगतमा धितोपत्र बोर्डले इन्साइडर ट्रेडिङ, प्राइस म्यानिपुलेसन र कर्नरिङ सम्बन्धी अनुसन्धान तथा चेतावनी जारी गरेका घटनाहरू सार्वजनिक भएका छन्। तर एउटा कुरा स्पष्ट बुझ्नुपर्छ, हरेक जुन मूल्य वृद्धि हुन्छ त्यो कर्नरिङ नै हो भनेर निष्कर्ष निकाल्न सकिँदैन। त्यो सम्बन्धित निकायले प्रमाणका आधारमा पुष्टि गर्ने विषय हो। सोसल मिडिया र फोमो। आजको समयमा विभिन्न जस्तै भाइबर, इन्स्टाग्राम, यी यावत कम्युनिटीहरू, युट्युब, टिकटक, यी सबै लगानीकर्ताको सूचना प्राप्त गर्ने माध्यम बनेका छन्। समस्या सामाजिक सञ्जाल होइन, समस्या हो भेरिफिकेसन, बिना सूचना विश्वास गर्नु। कहिलेकाहीँ कुनै कम्पनीको नाम अचानक धेरै चर्चामा आउँछ, सबैले एउटै कम्पनीको कुरा गर्न थाल्छन्। त्यसपछि सुरु हुन्छ FOMO, fear of missing out। सबैले किनिरहेका छन्, म छुटेँ भन्ने कुरा। शेयर बजार अर्को कारणले पनि धेरै संवेदनशील छ, त्यो हो नीतिगत परिवर्तन। नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीति, ब्याज दर, शेयर लोन सम्बन्धी व्यवस्था धितोपत्र बोर्डको निर्णयका वा ती निकायमा निर्णय गर्ने मान्छेहरूको हातमा हुन्छ। जस्तै राइट सेयर सम्बन्धी भनौँ, नेपालमा धेरै लगानीकर्ताले एउटा कुरा विश्वास गर्छन्, राइट सेयर आयो अवश्य सेयर बढ्छ। तर वास्तविकता फरक छ। राइट सेयर भनेको कम्पनीले थप पुँजी सङ्कलन गर्ने माध्यम हो। त्यो पुँजी कहाँ प्रयोग हुन्छ भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यदि कम्पनीले त्यो पैसा राम्रो परियोजनामा लगायो भने भविष्यमा राम्रो हुन सक्छ। यदि पुँजीको उपयोग प्रभावकारी भएन भने त्यसले अपेक्षित परिमाण नदिन सक्छ। यदि एउटा राम्रो बैङ्कको इपिएस 25 भन्दा माथि छ तर उसको शेयर मूल्य लामो समय स्थिर छ, अर्कोतर्फ कम नाफा भएको कम्पनीको मूल्य तीव्र रूपमा बढिरहेको छ, के बजार सधैँ फन्डामेन्टलले मात्र चलिरहेको छ? प्राइस सबैले देख्छन् तर भ्यालु थोरैले मात्र बुझ्छन्। यदि कुनै कम्पनीले राम्रो नाफा कमायो, इपिएस बढायो, व्यवसाय विस्तार गर्यो र भविष्यमा पनि त्यो कम्पनीको ग्रोथ राम्रो देखिन्छ भने त्यो शेयर मूल्य बढ्नुपर्छ, त्यो शेयर मूल्य बढ्नुपर्छ। र यदि कुनै कम्पनी घाटामा छ, इपिएस नकारात्मक छ, ऋण धेरै छ, व्यवसायमा खासै सुधार छैन भने त्यसको शेयर मूल्य घट्नुपर्छ। सामान्य रूपमा हेर्दा उत्तर हो, यस्तै हुनुपर्छ। तर केही अवस्थामा कमजोर वित्तीय अवस्था भएका कम्पनीहरूको मूल्य छोटो समयमा नै तीव्र रूपमा बढेको देखिन्छ। यसले धेरै नयाँ लगानीकर्ताको मनमा एउटा प्रश्न जन्माउँछ, के नेपालको शेयर बजार वास्तवमै कम्पनीको फाइनेन्सियल रिपोर्टले चल्छ कि हल्लाले? हल्ला विभिन्न कारणले आउन सक्छ, जस्तै बजारमा फैलिएको हल्ला, अपूर्ण जानकारीहरू, सामाजिक सञ्जालमा भाइरल हुने ती पोस्टहरू, लगानीकर्ताका अत्यधिक डर र अत्यधिक लोभ पनि हुन्। छिट्टै पैसा कमाउने मनोवृत्ति वा बजारको समग्र मनोविज्ञान। यसको अर्थ नोइज भएको प्रत्येक अवस्था गलत हुन्छ भन्ने पनि होइन। उत्तर हो, बजारमा नोइज हुनु वित्तीय बजारको सामान्य विशेषता। विश्वका लगभग सबै शेयर बजारमा कुनै न कुनै स्तरको नोइज हुन्छ। तर प्रश्न यो, किन विकसित देशहरूको तुलनामा नेपालको यस्तो प्रभाव अझ धेरै देखिन्छ? यसको उत्तर बुझ्न हामीले पहिला एउटा आधारभूत सिद्धान्त बुझ्नुपर्छ। नेपालको शेयर बजारलाई अन्य विकसित बजारभन्दा फरक बनाउने एउटा महत्त्वपूर्ण पक्षको मार्केट स्ट्रक्चर छ। धेरै नयाँ लगानीकर्ताले एउटा कुरा बुझ्दैनन्, शेयर बजार मूल्य केवल कम्पनीको नाफाले मात्र निर्धारण हुँदैन, डिमान्ड र सप्लाईले पनि त्यत्तिकै ठुलो भूमिका खेल्छ। नेपालको बजारमा डिमान्ड र सप्लाईको प्रभाव अझ बढी देखिन्छ। किन त? किनभने धेरै कम्पनीहरूको फ्री फ्लोट अर्थात् बजारमा वास्तवमै किनबेचका लागि उपलब्ध सेयरको सङ्ख्या सीमित हुन्छ। मानौँ कुनै कम्पनीमा कुल 1 करोड सेयर छन्, तर तीमध्ये ठुलो हिस्सा प्रमोटर, संस्थापक, रणनीतिक लगानीकर्ता र लक इन पिरियडमा पर्छ। बजारमा दैनिक कारोबारका लागि वास्तवमा उपलब्ध सेयर भने सायद 15 वा 20 लाख मात्रै छ। यसैलाई नै फ्री फ्लोट भनिन्छ। अब सोच्नुहोस्, यदि उपलब्ध सेयर कम छन् भने किन्ने लगानीकर्ता धेरै भयो भने के हुन्छ? स्वाभाविक रूपमा मूल्य माथि जान थाल्छ। अर्कोतर्फ यदि बेच्नेको सङ्ख्या अचानक बढ्यो र किन्ने कम भयो भने मूल्य तीव्र रूपमा घट्न पनि सक्छ। इतिहासले के देखाउँछ भने धेरै पटक सबैभन्दा बढी उत्साह भएको समय जोखिम पनि सबैभन्दा बढी हुन्छ। त्यसैले अनुभवी लगानीकर्ताले एउटा नियम पालना गर्छन्, कुनै सेयर किन्ने मूल्य बढेको आधारमा होइन, कम्पनीको गुणस्तरको आधारमा हुनुपर्छ। अब अर्को मनोवैज्ञानिक कमजोरी, यदि कसैले एउटा कम्पनी किनिसकेको छ भने उसले त्यस कम्पनीको पक्षमा आउने समाचार मात्र खोज्न थाल्छ, नकारात्मक समाचारलाई व्यवस्था गर्छ। यसलाई कन्फर्मेसन बेस भनिन्छ। उदाहरणका लागि तपाईँले कुनै कम्पनी किन्नु भएको छ भने तपाईँले यो कम्पनीको अब 1000 रुपियाँ पुग्छ भनेर पोस्ट सजिलै विश्वास गर्न सक्नुहुन्छ। तर कम्पनीको ऋण बढिरहेको छ, नाफा घटिरहेको छ, क्यास फ्लो कमजोर छ, तथ्यलाई नजरअन्दाज गर्न सक्नुहुन्छ? सफल लगानीकर्ताले आफ्नो निर्णयलाई चुनौती दिने तथ्य पनि पढ्छ। नेपालका लगानीकर्ताले के सिक्नुपर्छ? यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने एउटा बानी विकास गर्नुहोस्। सेयर किन्नु अघि यी प्रश्नहरू आफूलाई सोध्नुहोस्। के यो कम्पनीले पछिल्ला केही वर्षमा कति नाफा कमाएको छ त? इपिएस बढिरहेको छ कि घटिरहेको छ? कम्पनीको नेटवर्थ कस्तो छ?
ऋणको अवस्था कस्तो छ? कम्पनीले भविष्यमा कसरी आम्दानी बढाउने योजना बनाएको छ? मैले यो कम्पनी किन किन्न खोजिरहेको छु? अध्ययन गरेर किन्दैछु कि वा अरूले भनेको सुनेको भरमा किन्दैछु? यदि यी प्रश्नहरूको उत्तर अरूले भनेको भरमा किनिरहेको छु भन्ने लाग्छ भने तपाईँको निर्णय गलत छ। एकपटक सोच्नुहोस्, किनभने सफल लगानी सधैँ आफ्नो र आफ्नो अध्ययन, धैर्य, अनुशासनमा आधारित हुन्छ। अर्को अन्तिम भागमा हामी एउटा महत्त्वपूर्ण प्रश्नको उत्तर खोज्छौँ। के नेपालको शेयर बजार भविष्यमा अझ परिपक्व बन्न सक्छ? यदि सक्छ भने त्यसका लागि के के परिवर्तन आवश्यक छन् र एउटा सामान्य लगानीकर्ताले आजदेखि नै के गर्न सक्छ? यही विषयमा हामी अन्तिम भागमा विस्तृत रूपमा कुरा गर्नेछौँ। यदि तपाईँले आजको भिडियोबाट नेपाली शेयर बजार किन कहिलेकाहीँ अनप्रिडिक्टेबल र नोइजी देखिन्छ भन्ने कुरा केही नयाँ सिक्नुभयो भने यो भिडियो तपाईँका साथीहरू र परिवारसँग पनि अवश्य सेयर गर्नुहोस्। सायद यो जानकारीले कसैलाई भावनामा बगेर होइन, तथ्य र अध्ययनका आधारमा लगानी गर्न प्रेरणा दिन सक्छ। यस्तो नै अनुसन्धानमा आधारित तथ्यपरक र व्यावहारिक भिडियोहरू नियमित रूपमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै नयाँ भिडियोको सूचना सबैभन्दा पहिले प्राप्त गर्न बेल आइकन अवश्य थिच्नुहोला। अब तपाईँहरूको विचार जान्न चाहन्छु। तपाईँको अनुभवमा नेपालको शेयर बजारलाई सबैभन्दा धेरै प्रभाव पार्ने कुरा के हो? कम्पनीको फाइनेन्सियल रिपोर्ट, सरकार वा निकायको नीति, बजारको मनोविज्ञान वा सोसल मिडिया र रुमर? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला। म तपाईँको कमेन्टहरू पढ्छु, सम्भव भएसम्म उत्तर पनि दिन्छु। आजको यो भिडियो यत्तिकै। यस पछाडि आउने जुन भिडियो माथि भनिसके त्यसको लागि तयारी हुनुहोला। फेरि अर्को यस्तै जीवन उपयोगी भिडियोमा शेयर बजार नलेज बिजनेस आइडियामा भेट्नेछौँ। र जाँदा जाँदै हाम्रो छिट्टै आउँदै गरेको पुस्तक share Gita 777 stock and business Brahmastra अवश्य एकपल्ट पढ्नुहोला, बिजनेस र शेयर बजारको सटिक ज्ञानको लागि। हस्त दर्शन, नमस्ते।